फाल्नु न बारीमा पक्ने। औ बारासी, अब बारासीको तिउन खाने हो हामी, बारासीको तिउन करायो, एक मिनट करायो। अब हामी घर जाने एउटा बारासी लिएर घर जाने, चारो खोज्दै खोज्दै। ल ल ल ल आइन आइन, मामु आउनुहुन्छ। रुन्चे नलिने के छ र अब। हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। बिहान बिहान यस्तो शीतल हावा चलिरहेछ त के को लक्षण हो थाहा भएन होइन, हुरुरु हावा चलिरहेछ। अनि म चाहिँ यहाँ बारीमा आइसकेको छु क्या मकै खन्नलाई। अनि बिहानको मौसम त यस्तो छ क्या, तपाईँ देख्न सक्नुहुन्छ, पुरै घाम लागिरहेछ टिक्कै। यहाँ चुवाको बोट हो यो, चुवाको फुल यो। अनि अहिलेको मर्निङ भ्यू चाहिँ यस्तो छ साथीहरू होइन। अनि म चाहिँ मेरो चाहिँ मेलो हो त्यहाँनिर हो, त्यहाँनिर खन्ने हो मैले चाहिँ। अनि प्लास्टिक भइहाल्यो, अनि डोकोन लिएर आएको, अनि खुकुरी पनि लिएर आएको, किनभने घरै जाँदाखेरि ऊ त्यहाँनिर बाँसको दाउरा छ, त्यो काटेर लानु पऱ्यो भनेको। अनि घरै भोक लागिहाल्छ, काट्न अल्छी लागेन लान्छु, काट्न अल्छी लागेन लान्न, त्यही साथीहरू होइन। अहिले चाहिँ बिहान भन्दा पनि कति 7 बज्न लागिसक्यो। म चाहिँ उठेँ, यताउति घरमा बढार कुढार गरेर सुँगुरको चारो सारो दिएर हिँडेको। अनि तातो पानी खाएँ मैले चाहिँ, खाजा खानु मन लागेन बिहान बिहान, अनि खाजा नखाइकन आएको। अब घर यतापट्टि खाना खानुपर्छ नि, यो किरकिरीहरू कराएर किरिक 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 होइन। मौसम चाहिँ क्या रमाइलो छ क्या साथीहरू होइन, कति रमाइलो लागिरहेछ मलाई चाहिँ। निलो आकाश, हरियो मकै देखिरहेछ होइन। अब चाहिँ हरियाली हुन थालेको छ क्या, अनि खतरा रमाइलो लाग्दैछ क्या मलाई चाहिँ। उही कस्तो राम्रो छ। अनि आमामा कति रमाइलो क्या आज साथीहरू होइन। मौसमले नै बेला बेला मलाई चाहिँ खुसी बनाउँछ अरे क्या। त्यही हो, चुवाको फुल यहाँ पनि उडेर आएछ एउटा, टिप्दिनु त पऱ्यो भनेर नि त। क्या राम्रो अरे त, क्या राम्रो क्या राम्रो। प्लास्टिकले छोपो चुवाको फुल। अनि फुल चाहिँ लाउनुहुन्न भन्छ, चुवाको फुल चाहिँ लाउनुहुन्न भन्छ, छिटै फुल्नु बित्तिकै झर्छ अरे नि त यो, त्यही भएर लाउनुहुन्न भन्छ। तर मलाई चाहिँ मन लाग्छ लगाइदिएको। बिहान बिहान के फुल जुन पनि झर्छ, मान्छे त एक दिन मरिन्छ होइन, त्यही हो। अनि मलाई चाहिँ मन परेर लगाइदिइहालिदिएको। यहाँनिर चाहिँ मकै नउम्रेर हेर न, तनाव छ। बिरुवा सार्नु पर्ला पानी परेको बेला भनेको। अस्ति नै पानी परिदिएको भए अहिले मकैहरू पुरै फुलिसक्थ्यो। के गर्नु, पानी नपरिदिएर गाह्रो भयो। मेरो मेलो चाहिँ यहाँ हो, त्यहाँनिर मेरो पानी हो हिजो लिएर राखेको। अनि कोदालो यहाँनिर छ। हो हो हो। अनि मैले चाहिँ स्टिक पनि ल्याएको छैन, स्ट्यान्ड पनि। अनि अब फोन राखेरै त उयो गर्नु होला नि त, एकछिनमा भेटौँला। मैले चाहिँ कति खन्न सक्छु हेरौँ, उ त्यहाँ गएरसम्म त लान सक्छु कि भनेको, हेरौँ कति खन्दो रहेछ। आज चाहिँ बिहानैदेखि घाम लाग्यो नि त, त्यहाँ घाम लागेपछि म काम गर्नै सक्दिनँ क्या साथीहरू। त्यही हो, हेर्दै गर्नु होला है त साथीहरू। मकै चाहिँ मैले खन्दै खन्दै त्यहाँ पुऱ्याएँ। म चाहिँ एकछिन बिसाउनु पऱ्यो भनेर 10 बजे ठ्याक्कै होइन। अनि भोक पनि लाग्ला लाग्ला जस्तो हो। अनि दाउरा पनि काट्नु छ अलिकति, अलिकति भन्नु नि त्यो त्यहाँको बाँसको दाउराहरू छ क्या, त्योहरू काटेर लग्नु छ। अहिले बर्खामा बाँसको दाउरा खुब काम लाग्छ नि त, त्यही भएर अघि मलाई अलिक भोकले पनि अनि यो घामले, घाम त खसेको छैन, काम नथालेको छ। मलाई चाहिँ त्यस्तो हुन्छ क्या साथीहरू होइन। बिहानै म काम गर्न सक्छु, अनि अलिक दिन छिप्दै छिप्दै गएपछि म कामै गर्न सक्दिनँ। मेरो बानी छ नि, अब केही नखाइकन बिहानै आउने हो, जाने ढुक्क खाना साना पकाउने खाने, आफ्नो काम गर्ने। बाख्रालाई पनि घाँस काट्नु छ, ढुक्क त के हो होइन।
बाख्रालाई पनि घाँस काट्नु छ, लागिन्छ। एकछिन पिसाउँछ नि जान्छ है साथीहरू। मलाई ला मेरो प्लास्टिक र त्यो ब्लुटुथको उता तल्लो झरेछ। बल्ल बल्ल तल्लो काल्नबाट आएको फेरि झर्नु पर्ने भयो क्या। भोक लागेको बेला, अल्छी लागेको बेला त अनेक पो हुन्छ त हौ साथीहरू, अनेक तेरिका हो। कतिखेर गुड्केछ त हौ, ठेत्तेरिका हो। भोकले कामला कामला जस्तो भइरहेछ। भोकले भन्दा नि यो भोक पनि छ अलिअलि, अनि तागत छैन, जाँगर छैन, भातले छोडिसक्यो। अनि ढोको यहाँ चाहिँ मेरो पानी र खुकुरी छ, पानी पिउने। खुकुरीले काट्न सक्छ कि सक्दैन, मोटो मोटो छ। यो चाहिँ हिजोको पानी हो साथीहरू, ताती पनि गयो होला, तर केही छैन। छु पानी त बबाल तातो छ, घामले तातिएर कीटाणु सब मर होला। ल है त साथीहरू, एकछिनमा सासले पनि भएन, एकछिनमा भेटौँ ल। म चाहिँ दाउरा काट्छु अनि घर जाने हो। त्यो दाउराको भारी देखेर तपाईँहरू नहाँस्नु होला होइन। यो यस्तो भयो होइन, बाँस डल्लो डल्लो नै हो नि त, डोलो डोलो नै। ल ल झन्डै लड्यो पनि। अनि घरमा लगेर यसो बन्चरोले फुटाएर घरिघरि पोल्नु त्यो मिसाएर के, अरू दाउरा बर्खा बल्दैन, बाँस भने अलिक बल्छ कि भनेर हो। ऊ होइन गुल्टी हो, ढङ्ग बेसी भएपछि कसैको केही लाग्दैन नि फेरि साथीहरू। दाउराको भारी लाउन पनि जान्दिनँ जस्तो, त्यो डोलो बाँस पनि अप्ठ्यारो भयो क्या साथी, नजान्ने चाहिँ त होइन, तर त्यही हो। झोर कम त छैन मकैबारीमा पनि। मकै यस्तो छ, खानु हुने हो कि होइन थाहा छैन, फल्ने हो कि नफल्ने हो। के को छ फेरि फेरि। छ्या। ल है त साथीहरू, म घर पुगेपछि भेटौँला उकालो। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ, अनि म चाहिँ बिहान चाहिँ मकै गोडेँ, खानासाना गएर खाएँ गरेँ, अनि त्यहाँनिर बाँसको घाँस अलिकति काटेँ, अनि बाख्रालाई लगाइदिएँ। अनि अहिले साह्रो साह्रो दिइवरी आएको। ला खोले बसाएको थियो, त्यो उचाल्न पनि बिर्सेछु बाख्रालाई, किनभने उचालिआएको भए त कमसेकम सेलिन्थ्यो नि त। अनि म चाहिँ 2 बजे क्या अहिले ठ्याक्कै साथीहरू कपाल कोरेँ, कति दिन 3 दिन पछाडि कपाल कोरेँ, यस्तो अल्छी लागिरहेको थियो, लागिरहेको थियो होइन, लागिरहेछ अहिले पनि। अनि एकछिन मेलोमा जाउँ भनेर आएको, खन्न त पऱ्यो होइन, फेरि एकछिन खनौँ न त भनेर आएको साथीहरू, कम त अल्छी लागेको छैन। अनि डोकोले त मलाई कहिले छोड्दैन, म चाहिँ मकै खन्ने खन्ने, अनि अलिकति चारो, अलिकति त के पाएन एक डोको, अनि अलिकति यो घाँस एक मुठा जति ल्याउन पायो भने मेरो आजको दिन चाहिँ त्यसरी बित्छ। मकैबारीहरू चाहिँ हल्का फुल्का अहिले चाहिँ अलिक हरियो हुन थालेको छ, खुसी लागिरहेछ। अहिलेको भ्यू भन्नुपर्दा चाहिँ एकदम बादल ट्याप्पै यो पहाडको यस्तरी छोपिएको जस्तै देखिरहेछ बादल, अनि यस्तो कुहिरो लागिरहेछ, यस्तो कालो मैलो भइरहेछ, अनि जहाजहरू पनि उडिरहेछ। अनि बारीमा ऊ त्यो उम्रेको छ, आम्बो यो उम्रेको छ साथीहरू होइन। यो कम्ता, यो चङ्खेनुवा कुरो कम्ता हो साथीहरू, कम्ता।
कम गाह्रो पछि साथीहरू त्यही हो, पानी पनि पर्ला पर्ला जस्तो भयो क्या, पानी चाहिँ नपर्दै हुन्छ नि त दिउँसो त। अनि आजभोलि चाहिँ के सिजन हो भने यिनीहरूले कम्ता खाँदैन, भुसुसु सबै खाइदिन्छ। यो भोलितिरको पात छ जम्मा खाइदिन्छ, उडो सबै। त्यही हो, गाह्रो भइरहेछ गाह्रो जिन्दगीहरू। मकै पनि यस्तो। रात परिसक्यो साथीहरू, रात परिसक्यो। यहाँले क्यामेरामा हाम्रो पुन्टे आज खाँदैछस् भाइ, फ्याँक्दा फ्याँक्यो। अनि म चाहिँ मकै खनिरहेको थिएँ, दिदी आउनु भएको रहेछ घाँस काट्नु। एकछिन पुन्टेलाई बोकेको नि। हाम्रो चाहिँ साथीहरू कटहर फलिरहेछ, कटहर। यो तिउन खान पानी हुन्थ्यो, एकजना टिपिदिनु न हो बरु सक्नुहुन्छ भने। आमामा कति धेरै छ त नि, पल्लो बोटमा पनि छ। कटहरको तिउन नखाइ दिन गयो, समय बेला गयो। टिपिदिनु हुने एउटा सानो टिपिदिनु नि त हौ। अनि साथीहरू हामी चाहिँ एकछिन नानाले घाँस काट्नुभयो, मलाई नि अलिकति बाख्रालाई भनेर मलाई नै भेलाउनु भयो। म अब हामी जाने, म नि अलिकति अलिअलि चारो खोज्दै जाने, कटहर पनि एउटा टिपेर लाने, भोलि सब्जी खाने। आज त यतिकै भयो, भोलि पकाएर खाने हो। ले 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 ले, यसको नाटक चाहिँ हेर नि, यसको नाटक।
हेलो नि गरिदिनु त, हेलो नि।
मम्मीलाई देखेपछि त होइन फुरुक फुरुक। आची छि छिची आऊ कत्रो कराएको त।
कत्रो मुख त कत्रो पार्दैछ होला।
मम्मी आउनुहुन्छ अब। अब हामी घर जाने, एउटा बारासी लिएर घर जाने, चारो खोज्दै खोज्दै हेर्ने कराएर
यस्तो मुसाहरू त यस्तै हो क्या,
हेर्दैछ, चियाउँदैछ।
आफ्नो मुखमा लगाएर
छि छि हाम्रो घाँस चाहिँ साथीहरू। आइया
म जान्छु।
ल ल ल ल ल ल आइन आइन, मामु आउनुहुन्छ, ओ मामु आउनुहुन्छ हौ। ठिक्कको टिप्नु न। रुन्चे टिप्नु, बोरा तास्दा कत्रो नै हुन्छ र। टिप्दिनु। कुरी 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 कुरी। होइन होइन, मामु आउनुहुन्छ, मामुले कटहर टिप्नु हुँदैछ। सब्जी खानुपर्छ ल, मामसँग खानुपर्छ ल। तिमी मेरो कान त फुट्यो त भाइ। आमामा के साह्रो हो अनि यस्तो? कति बेसरी कराएको छोरा? खुर्पाले भए सजिलो काटी झार्नुहुन्थ्यो नि, चुट्टिन्छ त,
नछुटिने कि के हो जाँच त?
चोप पनि लाग्यो होला। अझै भाइ कति कराएको भन्दा मेरो कानमा। मामुले बरा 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 मामु बरासी बारासी बारासी। औ हेर्नु त ला, फाल्नु न बारीमा पक्ने। औ बारासी, अब बारासीको तिउन खाने हो हामी, बारासीको तिउन खाने हो। देख्यौ बारासी, कोसी बारासी, यी मकैहरू, यहाँ हाम्रो मकैहरू ती देख्यौ बारासी पुन्टे। ल यो त बेसरी कराउन थाल्यो है। एडमिनले करायो, एडमिनले करायो। मामुलाई हेर्नुभएको, मामु आउनु हुँदैछ नि त ऊ।
ए तरकारी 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 तरकारी
मामुले बरा बारासी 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 लिएर आउनु हुँदैछ नि। हाँस्छ हाँस्छ है जान्छ हाँस्छ।
तरकारी
छिटो आउनु, छिटो मामु, छिटो छिटो छिटो।
तरकारी देख्नुभयो? कति राम्रो नि। लिनुहोस् लिनुहोस्।
नलिने के छ र अब?
लु आऊ सर्कन करायो पनि जाठ।
त्यहाँ कराउँदै बाजियालाई समाउनु भयो। ल
त्यता बुइनी पो त नि आँसु नि।
निको भयो। तर आँसु नै आएछ होइन, के आँखामा पनि के पर्यो नि,
यसको आँसु त यत्तिकै हो।
आँखामा के पऱ्यो खोइ एकछिन। के यता फर्किनु भाइ, अब जाने हो। कतिखेर रात परिसक्यो साथीहरू, रात परिसक्यो। अनेक चाहिन्छ, अनेक मान्छेलाई अनेक चाहिन्छ। कटहर पनि हाल्न पर्ने भयो। चोप लागेर त लाग्यो भने नि, चोप लागिहाल्यो नि, अन्त म परिहाल्यो नि हौ। चोप थेत्तेरिका, यही चोप देखेर मलाई खानु चाहिँ मन चाहिँ लाग्दो छैन को। खानु चाहिँ मन छ तर चोपदेखि डर लाग्छ। अब एक मुठा घाँस लग्ने, टोको माथि हालेर माथि कालामा गएर एकछिन बिसाएर चारो टिपेर जान्छ साथीहरू। ल है त साथीहरू, एकछिनमा भेटौँ ल। फोन चाहिँ पोल्टामा हाल्नुपर्छ, घाँस बोकेर चारो टिप्दै जानुपर्छ। केही छिनमा भेटौँ ल, गएर चारो पकाउनु पर्ने छ, ढिला भइसक्यो साथीहरू होइन। एकछिनको लागि छुट्यौँ है त साथीहरू होइन। म चाहिँ चारोले घाँसले बाख्रालाई लगाइवरी होइन, तन्को मनको चाहिँ बाख्रालाई खोलिदिँदा आगो फुक्दा फेरि त्यता बाहिरतिर अलिअलि सिस्नो थपेँ। आजभोलि चारो कलिलो छ नि त, अनि थोरै भइजान्छ कि, त्यस्तो थपेर पनि थोरै भयो। अनि घरि पिठो लिनु घर जा, घरि नुन लिनु घर जा, घरि दाउराले दाउरा उहाँ थुपारेको थियो त्योले जाँड बजिरहेछ। अनि के भइरहेछ भने मेरो चाहिँ साथीहरू न, यो मकै गोड्दा गोड्दा यो नङ झोर टिप्दा टिप्दा क्या, यो नङको जुन त्यो नङभन्दा भित्रको भाग के साथीहरू होइन, के भइरहेछ भने हो ती त्यो नङ चाहिँ माथि माथि आइसक्यो, त्यो भित्रको भाग चाहिँ त्यहाँ तल रहेछ नि। यस्तो छुँदा यस्तो दुख्दैन नि, यस्तो आङ पनि सिरिङ सिरिङ हुँदैन साथीहरू होइन। हात पनि यस्तो चाहिँ के गर्नु के गर्नु, आगो बल्दैन त्यस्तै कुक्दा कुक्दाको हेर नि, किन आगो फुक्दा फुक्दा भेष भएर ढल्छु होला हौ म त, त्यस्तै लागिरहेछ। अनि साथीहरू त्यस्तै छ। अनि आज कटहर टिपेर ल्याएको, त्यसले पकाएर खाना पनि नभ्याइने रहेछ। भएन अब चारो पाक्दा ओर्दा रात परिहाल्छ, त्यो कटहर कतिखेर तास्ने कतिखेर पकाउने होइन। आज चाहिँ खाना भ्याइएन, कुनै दिन खाउँला साथीहरू। अनि साथीहरू आजको मेरो भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नुन यो चाहिँ होइन। अनि मेरो भिडियो मनपर्छ हजुरहरूलाई भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।